अब मैले आजको फैसलाको जिस्ट सुनाउँछु हजुरहरूलाई होइन।
मोबाइल अलिक पछाडि ल्याउनु न, मोबाइल पछाडि ल्याउनु।
हल्ला नगरौँ है।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्।
उहाँले सफाइ पाइसक्नुभयो होइन पूर्ण त?
आजको निर्णय त्यही हो।
उहाँले खेल्न पाउनुहुन्छ त अब क्रिकेट?
नै, अब त्यो क्यानको कुरा भयो, त्यो मेरो विषय भएन, तर अदालतले सफाइ दियो।
यहाँबाट क्लिन चिट पाइसक्यो।
के भन्नुभयो?
होइन,
सर, हजुरले चाहिँ काठमाडौँ जिल्ला अदालतको पूर्ण रूपमा उल्टी भन्नुभयो होइन?
हो,
त्यसो हो भने त काठमाडौँ जिल्ला अदालतले गौशाला 26लाई नाबालिग होइन भनेको छ नि त, त्यो पनि उल्टी हुन्छ कि के हुन्छ?
पुरै उल्टी हो।
भनेपछि उहाँ चाहिँ नाबालिग भन्ने हुन्छ कि साबालिग नै भन्ने नै हुन्छ?
होइन, साबालिग भन्ने अर्थ
होइन, नाबालिगको लागि नेपाल सरकार आउनुभएको थियो होइन, नाबालिग कायम गर्नलाई, त्यो उहाँको दाबी पुगेन।
हो, त्यो भएन, पुगेन है त।
पुगेन। ए उल्टी भन्नाले त्यो ऊ मात्रै सजाय मात्रै उल्टी भयो, सजाय मात्रै उल्टी भयो।
हामीले त्यही मान्नु पर्यो, हामीले
नाबालक मान्यो।
हुन्छ, हस्, यति भएपछि भइहाल्यो नि।
फैसलाले जे भन्यो न्यायाधीशले जे भन्यो।
नेपालखबर.com।